प्याज पनि कति हो कति। अब यो ट्याक्क लाएर एउटा यी प्याज यति धेरै भयो आज हेर्नु त गाइस। ओहो अनि सर्लक्क लाएर प्याज। I love you भन, I love you भन। मान्छेलाई यसरी बन्दैछ है। ट्याक्क यसरी दिदीले बनाउनुहुन्छ। अब चाहिँ हामी चटपटेको। Hello everyone, good morning, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यहाँ प्याज बारीमा प्याज खन्दैछौँ। दिदी र ईश्वरले यसरी प्याज खन्दैछन्। खै देखाउ त प्याज। ओहो हो, प्याज त ठुलै रहेछ नि त हौ। कति दिन कति महिनापछि भयो यिनी प्याज?
3 महिना।
3 महिनापछि यति भरि छ। आज हामी प्याज खन्दैछौँ त्यहाँदेखि यसरी यहाँ ट्याक्क लाएर।
भान्जीले सिमी
ओ भान्जी, के हो पारा, तिमी के खन्दैछौ त्यहाँ? त्यो खन्ने न, आऊ यहाँ प्याज खन्ने। यहाँ चाहिँ यस्तो छ है, प्याजको खन्ने सुरु भइसक्यो। यी यहाँ यति निकाल्नु भएको दिदीले।
उता फेरि कुनै सानो।
यी यहाँ यत्र यत्र छन् प्याज। आज हामीले यो पुरै प्याज खन्नुपर्ने हुन्छ। टक्क आज दिनभरिको काम यस्तो छ। मैले घाम भए त्यही भएर चस्मा लगाएको छु। अब चाहिँ भक्का भक् प्याज खन्नुपर्ने हुन्छ। यिनीहरूले खन्या हेर्नुपर्ने हुन्छ, यिनीहरू कसरी खन्छन्, के गर्छन्, ठगी काम गर्छन् कि के गर्छन् भन्ने कुरो यहाँ। ओए के हो पारा, खै ल्याऊ फुल, ल्याऊ मलाई ल्याऊ, त्यही ल्याऊ क्या, मलाई ल्याइदेऊ त एउटा। हो ओहो नि ल्याऊ हो। I love you भन, I love you भन। मान्छेलाई भन त I love you भन। ल
I love you too.
मम्मीलाई ल, मम्मीलाई देऊ एउटा, जाऊ। हिँडी देऊ क्या मम्मीलाई, ऊ त्यहाँ मम्मीलाई देऊ त जाऊ। यही देऊ क्या, यही जाऊ अर्को ल्याऊ। अँ सिमी त अब के रहन्छन् अरे अब। सकियो सकियो फुल सकियो खै यता हेर त, ऊ पारी छ त, ऊ पारी ऊ त्यहाँ हो त्यो। अँ साँपले टोक्यो भने अहिले ती साँपले टोक्ला है। छिटो देऊ छिटो, ल्याऊ ल्याऊ ल्याऊ, दुइटा ल्याऊ दुइटा। अर्को हो, अर्को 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 छिटो अर्को पनि ल्याऊ, मम्मीलाई देऊ। अँ I love you भन है, जाऊ मम्मीलाई I love you भन है। ओहो ओहो ल कहाँ? ओहो के हो, साँप छ के? ओहो टोक्छ है, खान्छ। कहाँ गयो? हुन्छ। ओहो बर्बाद भयो। अब के गर्ने होला नै? प्याज नखनौँ है, अब नखन्ने है। जाम घर भन मम्मीलाई, घर जाम भन, जाम जाम जाम। नै नै घर गइजाम भन कि नै के ल घर गइजाम है, जाम तिमीहरूमा गइजाम। साँप हो सानो बच्चा नि, साँपको बच्चा। अँ साँपको बच्चा के हो? खत्तम भयो अब। ल यो म प्याज खन्छु, ल तिमी, म पनि प्याज खन्छु है, खने जस्तो गर्छु है। ल हुन्छ देखाउँछु।
माटला यो।
के हो क्या? ल हे यो झार पनि फाल्ने हो? यति बिहा त घर पनि खाने त भइयो त, किन्नुभन्दा त नि। ट्याक्क लगाएर ए प्याज है, आज प्याज यसरी प्याज खन्दै। कहाँ छ साँप आफू? गइयो भित्र, खै निकालिदिउँ। ल टोकेन। ल के छ क्या?
खान लगा।
बाँचेको छु म
तिमी छौ र बाँचेको छु
चौर बाँचेको छु म भन्ने।
तिमी बिना मुटु दुख्छ, तिमी बिना सास रुक्छ। पागल छौ कस्तो।
यस्तै अब कहिले हुन्थ्यो र त्यस्तो कहिले हुन्न र। आज यसो चलेको के बुढीसँग रमाइलो गरिदिएको कि के भन्नु ल। छुट्टे पिरीमा मेरो छुट्टे पिरीमा तेरो कारण बन्धनमा थिएँ म अब फेरि म भन्ने कसले गाया? रचनाले? एलिनाजीले गाएको रे।
हेर्दै माटो फाल्दिनँ कपालमा न रोशन नै बोल्नुहोस्।
फाइनली हामीले यो बारीको प्याज पुरै खनिसक्यौँ। यो हात यस्तो भइसक्यो, प्याज खनेर यसरी बसिरहनु खै हात दियो केही भएनन्, यो त नर्मल हो। यी हामीले चाहिँ यसरी प्याज खन्यौँ। अनि भान्जीको काम यी यहाँ टक्क फुल सुल जुत्ता सुत्ता छोराएर लाया पिरिया बेर्ना, पिरिया बेर्ना मारेन। यिनको काम यो भयो। अनि हामीको काम यी प्याज हेर्नु त, ओहो यतिकै आउनु रहेछ त प्याज। गरेपछि हुन्छ क्या, नगरेपछि कहाँ हुन्छ भन्छ क्या म त्यो भन्छु क्या है। अनि यता पनि छ अहिले त प्याज, यहाँ सिमी लाउने आँखा दिदीले। अनि यो पनि खन्ने अरे, टक्क लाएर यो पनि खन्छ भएर सर र हामी यहाँको प्याज। अनि उही नि सिमी पनि घोगा पनि गोर्ने अरे, लास्टै गर्मी छ होइन। अनि यहाँको भ्यू देख्नुहुन्छ यस्तो छ, यहाँबाट रावलबाराबाट देखिने तल सेरी गाउँको भ्यू, खलङ्गा साइड यता पऱ्यो, यता चाहिँ सेरी गाउँ हो। यहाँबाट सर यसरी गाउँ स्कुल बजार सबै यसरी देखिन्छ। अनि यहाँ चाहिँ दिदीको घर छ। टक्क लाएर हामी चाहिँ प्याज खन्दैछौँ आज, यसरी मजा आयो। हेर्नु त कत्रा छन् प्याज, ओहो ट्याक प्याज प्याज पनि कति हो कति। अब यही ट्याक्क लाएर एउटा प्याज यति धेरै भयो आज हेर्नु त गाइस। ओहो अनि सर्लक्क लाएर प्याज खनिसकिन। यहाँ प्याज निकाल्ने उठाउने कार्यक्रम हुँदैछ। यहाँ कति भयो के भयो भन्ने हेरफेर हुँदैछ। यहाँ यति धेरै भयो प्याज, अझै पो पारी छ। के गर्नु नि, बेच्नु नि?
बेच्दा कस्तो कुरा
बेच्ने घर खाने, यति प्याज त घर खाने एक वर्षको लागि ढुक्कै नि। एक वर्षसम्म प्याजै किन्नु पर्दैन। यत्रो सानो बारी छ भने बास काफी भयो क्या। सर्लक्क प्याज रोप्ने एक वर्षको लागि ढुक्कै है। हेर्नु त यति ठुला छ नि त प्याज, अनि यो यति ठुला प्याज सक्छ त कहिले यस्तो रोप्नु कोही? सर्लक्क लगाएर है। म हजुरलाई ठुलो ठुला छाङ्गा देखाउँछु, अनि हजुर देखाउँछु म कस्तो हुन्छ प्याज भनेर। घरको लोकल प्याज हो यो, न औषधि न केही न केही, घरको लोकल मोल आएन बनाए प्याज हो क्या। त्यही भएर म यसरी गराउँदैछौँ हामीहरू आज। ए प्याज खन्ने हो आज यसरी ट्याक्क लगाएर। प्याज यति धेरै हुन्छ यहाँ। यहाँ त्यहाँ माथि लगेन दिदीहरूले अस्ति खन्या पनि माथि लगेर राख्ने हा, अनि आज खन्या पनि लगेर राख्ने अरे। प्याज भन्ने कुरा यसरी हुन्छ है। यहाँ अझै प्याज खन्दै हुनुहुन्छ। यहाँ मेरो काम चाहिँ यहाँ प्याजको पात काट्ने काम भइरह। यहाँ टक्क लगाएर सलक सलक यसरी काट्दैछु म। पातभरि यता प्याजभरि त्यता, यहाँ ल्याउँदै यहाँ फाल्दै गर्छन् दिदीहरूले। मेरो काम चाहिँ यहाँ सुती सुती प्याज काट्दैछु। अघि नै अलि गर्मी थियो, अलि शीतल भयो। ए यहाँ फुपूले खाना खाँदै हुनुहुन्छ। ओ भान्जी यो यहाँ छिटाउ, भात खान लाग्यो, भोक लाग्यो? ओहो नि गाह्रो भयो गाह्रो भयो। ए म चाहिँ यस्तो नै यसरी राखेर यसलाई यसरी ट्याक्क त्यहाँ प्याज चाहिँ यति भयो। यहाँ देख्न सक्नुहुन्छ प्याज यहाँ यति यत्रो भएको छ। टक्क यसरी प्याज यति धेरै हामीले यहाँ राखिसक्यौँ। यो काम सकिन। अहिले चाहिँ हामी नास्ता खाँदैछौँ। नास्तामा के खाँदैछौँ भनिसकेपछि यहाँ हेर्नु त, अह मिक्सो गर्नु त, मिक्सो गर्नु त, चटपटे यसरी बन्दैछ है। ट्याक्क यसरी दिदीले बनाउनुहुन्छ। अब चाहिँ हामी चटपटेको नास्ता खाँदैछौँ है त। के छ, चटपटे खाने विचार चाहिँ छैन?
छ नि के हुन त,
नखाऊ क्या आज। चटपटे रेडी भयो गाइज। यसरी सर्लक्क एक थाल यो कोहीले खाने कुरा हो त, यो हुने कुरा हो त।
एक एक प्लेट फुल फेरि
हेर्नु त, यो सकिन्छ त यो खाना?
सकिन्छ नि आँटेको छु।
ल है त, खाम कस्तो छ टेस्ट गरौँ। है। यो अलि ढिलो गरेर चाहिँ फेरि पेट भरिहाल्नेवाला छ। हेर्नु त, दामी खान्छौँ है अब हामी। अहिले चाहिँ हामी चटपटे सटपटे खाएर टन्न भएन, अहिले चाहिँ म आराम गर्दैछु। सो आजलाई भ्लग यति नै हुन्छ। यो भ्लग कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। सो गाइज सबैजनाले प्लिज सब्सक्राइब गरिदिनु नबिर्सनु होला guys. Bye bye, see you again.